हेलो नमस्ते गाइस, नमस्ते नमस्ते फ्रम नुवाकोट। हामी चाहिँ आज काइँला र म यता हामी रसुवा मैलुङ बाङ्गे झरना हामी जाँदैछौँ। हामी चाहिँ जस्ट अहिले ढुङ्गे नुवाकोट ढुङ्गेमा छौँ। हामी चाहिँ अब बाङ्गे झरना जान लागेको मैलुङमा। हेर्दै गर्नु होला। तर बाटो राम्रो आयो बल्ल अब बाटो राम्रो आयो होइन, यस्तो दामी बाटो आएको छ। सर ल हेर्नु होला। ल हेर्नुहोस्, अब यही बाटो हामी रसुवा पुग्ने। यो चाहिँ खाना ठाउँहरू रहेछ, यो सामान झर्छ क्या। ल अब हामी जस्ट त्यहाँबाट कति 88मा छौँ। अब कति किलोमिटर छ हेर्दै गर्नु होला गाइस। मामा टोली। ल यहाँ चाहिँ बिरे खोला पुल, बिरे खोला पुलबाट सर तपाईँ घुम्ती घुम्ती मोडेर तपाईँ जान सक्नुहुनेछ। ल यो चाहिँ बेत्रावती पुल है, बेत्रावती बजार, नुवाकोट र के अरे नुवाकोट र रसुवाको सिमाना होइन त। अनि अब यो रसुवा यहाँबाट हामी रसुवा सुरु भइसक्यो है। तामाङ भाषाको गीत पनि छ एउटा, बेत्रावती बजार कि अचार कि के के भन्ने गीत छ नि एउटा होइन। यो चाहिँ बेत्रावती बजार हो। हेर्नुहोस्, अब हामी यहाँ धेरै टाइम लाग्दैन, पुगिहाल्छ है। बेत्रावती क्रस गरिसक्यो हामीले। यहाँबाट तल, यता तल यो चाहिँ रसुवा जाने यो चाहिँ रसुवा जाने बाटो माथिबाट, यहाँ तलबाट चाहिँ बाङ्गे झरना। एकदम हम्बली रिक्वेस्ट गर्छु म हजुरहरूलाई। यो चाहिँ अब बेत्रावती बजार कटिसकेपछि जस्ट आउने बजार हो रसुवा कैदले टार। हेर्नुहोस्, यो कैदले टारको बाटो हो, कैदले टारको बाटो हो। र यस्तो दामी छ हेर्नुहोस् है। अब बाइक एक हातले मात्रै राइड गरेर नि हुने यहाँ बाइक। अब यहाँ एक्सिलेटर, यदि यहाँ एक्सिलेटर थिएन भनेदेखि एक हातले मात्रै यहाँ दुई हातले छोडे पनि केही फरक पर्दैन थियो। तर अब एक हातले एक्सिलेटर त बढाएर नै पऱ्यो होइन। ल हेर्नुहोस्, यहाँ दुई हात समाउनै पर्छ क्या, यस्तो दामी बाटो, टर्निङ भए पनि होइन, ठुलो राम्रो सर्रसम्म पिच। अब के गर्नु गाइस है, अब घुमन्ते भएर खान पनि गाह्रो छ गाइस। अब के गर्नु, नघुम्ने पनि हुँदैन, घुम्नै मन लाग्छ है। अब के गर्नु, सधैँ अब गुप्तवास भएर बस्न पनि सकिँदैन। महिलानी जिन्दगीमा केही छैन, घुम्नु पनि पर्छ है गाइस। भन्ने ठाउँ रसुवामा रहेछ है गाइस, यो हो होइन। अब यहाँबाट हामी यता माथिबाट गएको भए चाहिँ हामी होइन, यता तलबाट आएर चाहिँ हामी अब यता मैलुङ पुग्छौँ बाङ्गे झरना। हाम्रो मेन डेस्टिनेसन भनेको चाहिँ आज बाङ्गे झरना, बाङ्गे झरना बाँकी छ है। हेर्नुहोस् ल, मैले बाइक पनि बिस्तारै हाँकिरहेको छु अहिले होइन, किनकि हामीले अब we have see lot of things होइन। यहाँको अब एकदम नेचुरल ब्युटीहरू चाहिँ एकदम निहाल्नु छ, राम्रोसँग बिस्तारै हेर्नु छ होइन। हेलो नमस्ते गाइस, एमटिभी बज्र, कृपया लाइक सब्सक्राइब गरिदिनु होला। यो चाहिँ उत्तरगया गाउँपालिका वार्ड नम्बर 3 र 2 जाने बाटो हो, ठुलो गाउँ डाँडा गाउँ जाने बाटो हो। तपाईँहरू हेर्नु जाँदैछौँ। ल हेर्नु होला, यो अगाडि गइरहेको चाहिँ हाम्रो mister Khaila. Mister Khaila, where are you from? English हान्ने, English English. Mister Khaila, where are you from? Where are you going, Mister Khaila? Hello, ल अब चाहिँ हामी फाइनल्ली झरना आइपुग्न लागिसक्यौँ। यो चाहिँ सापकोटा होमस्टे, हामी यता आइपुगिसक्यौँ। बाटो कता हो बहिनी? यतैबाट हो। ल यो चाहिँ सापकोटा होमस्टे। ल यहाँ आएर बास बस्न पनि सक्नुहुन्छ होइन। ल सापकोटा होमस्टे है त। अब यहाँबाट हामी छक्क अलिकति उता गएपछि, तल गएपछि चाहिँ हामी झरना पुग्छौँ। यहाँबाट तलतिर बहिनी। ल धन्यवाद। ल यस्तो हो है। ल हेर्नुहोस् गाइज, यो चाहिँ सिँढीको बाटो हुँदै हामी है सापकोटा होमस्टेबाट अलिकति तल सिँढी हुँदै हामी तल झरिरहेको छौँ।
पुग्न लागेको छौँ। ओहो, hello guys, this सिस्नु, सिस्नु guys, this is सिस्नु। ओहो, यो पोल्छ, एकदम पोल्छ है, पोल्छ है गाइज, पोल्छ पोल्छ गाइज, एकदम पोल्छ। त्यही भएर this is सिस्नु। हेर्नुहोस् गाइज, this is सप्रेको सिस्नु, यो एकदम मिठो हुन्छ गाइज। हेर्नुहोस्, तपाईँहरू खानुहुन्छ भने म ल्याइदिनु सक्छु है फेरि, सायद यतै होला होइन, लेफ्ट। ल फाइनल्ली हामी चाहिँ अहिले झर्ना पुगिसक्यौँ है। रसुवा जिल्ला, उत्तरगङ्गा गाउँपालिका वार्ड नम्बर 3, बाङ्गे झर्ना। ल गाइज, आम्मा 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 गाइज, what is this यार, ओ my God, ओ हो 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 हो, हट। ल म चाहिँ गाइज अब सायद यहाँ भरे फर्किन सक्दिनँ होला यार, यस्तो दामी भ्यू हुन्छ त भने यार। ल हेर्नु त, वा मा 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 काइला के हो यार यो यार, ओ my God यार। हेलो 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 गाइज, खाल्टो मात्र होइन गाइज, हेर्नुहोस् यहाँ झर्ना, यो बाङ्गे झर्ना हजुर। यो चाहिँ रसुवा जिल्लामा अवस्थित छ। तपाईँहरू धेरै टाढा आउनु पर्दैन होइन, नुवाकोट बजारबाट चाहिँ धेरै आउनु पर्दैन, तपाईँ एक घन्टा अबाउट एक घन्टा हिँडेपछि तपाईँ आइपुग्नुहुन्छ होइन। आज हामी चाहिँ काँडा र म आएको छु, काँडा भाइ र म। ल हेर्नुहोस् गाइज है, आउनु होला, घुम्नु होला, धेरै रमाइलो छ। हेर्नुहोस् यहाँको वरिपरि पर्यावरण, यहाँ तल पिरपिरी बगिरहेको छ है। ल हेर्नु सक्नुहुनेछ, यस्तो दामी ठाउँ, यस्तो दामी भिडियो तपाईँहरूले, भ्युज तपाईँहरूले कहाँ देख्न पाउनुहुन्छ ल भन्नुहोस् है। त्यही भएर प्लिज आउनु होला। मैले यो भिडियो चाहिँ हाम्रो देशको चाहिँ पर्यटनको, हाम्रो देशको चाहिँ टुरिज्म अथवा पर्यटनको चाहिँ प्रवर्धन होस् भन्ने नियतले, हिसाबले चाहिँ यो भिडियो तयार गरेको छु। कृपया तपाईँहरूको माया र साथ सपोर्ट स्वरूप एक लाइक, एक सेयर र एउटा कमेन्ट छोडिदिनु होला। कृपया यस्तै यस्तै भिडियोहरू यहाँहरूमा म देखाइरहनेछु। त्यसको लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल बटनमा क्लिक गरेर बेल बटन अन गर्नु होला र त्यस्तै गरी अर्को भिडियोहरू पनि तपाईँलाई नोटिफिकेसन आइहाल्छ है गाइस। अब चाहिँ हामी यहाँबाट अब धादिङ फर्किन्छौँ होइन। एकदमै रमाइलो भयो, एकदम वाइल्ड रमाइलो भयो होइन, यति रमाइलो भयो। अब हामी यस्तै हो, घुमन्ते मान्छे होइन, घुमन्ते हुन पनि गाह्रो छ हजुर, सहिलो छैन है। ल यति भन्दै हजुरहरू सबैजनालाई नमस्ते, thank you, bye bye.